आज चाहिँ हामीले लोकल कुखुराको तिते बनाउन गइरहेको छौँ। यहाँको रेडी, यहाँ चाहिँ भाले छ। अब चाहिँ हामी तिते बनाउनेछौँ। यसलाई अर्ग्यानिक पाराको तिते बनाएर खान सक्नुहुनेछ। यस्तो मिठो मिठो तरिका तिते बनाउनु रेडी भइरहेछ हाम्रो चाहिँ तिते। सुरुमा चाहिँ हामी खुट्टालाई सफा गर्नुपर्छ, सरसफाइ यसरी गर्न सकिनेछ, गर्नुपर्छ। धेरै मिठो हुन्छ बनाउन जाने हो भने तपाईँहरूले बनाएर खान सक्नुहुनेछ। हाम्रो चाहिँ अब तिते बन्न रेडी भइरहेछ। यो चाहिँ तिते बनिँदैछ। यसरी पोल्नु पर्छ, यसलाई चाहिँ पोलेर चाहिँ झार्नु पर्छ यसको तिते। अनि यो चाहिँ खायो भने दुखिराखेको शरीर पनि ठिक हुन्छ भन्छ। हाम्रो चाहिँ प्रायः हामी चाहिँ बनाएर खान्छौँ। यो तिते चाहिँ मिठो लाग्छ, त्यही भएर हामी बनाएर खान्छौँ। तपाईँहरूले पनि बनाएर खान सक्नुहुनेछ। यसरी आगोमा पोलेर झारेर यसरी झार्न सक्नुहुनेछ तिते। यो झरेको चाहिँ तिते हो। यो तिते यति भइसकेको छ। अझ भेला गर्ने जारी छ, बनाउँदैछौँ। तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यो चाहिँ अब चाहिँ तिते बबाल बबाल सकिन हामी बनिन आँटिसकेको छ। यो चाहिँ विशेष गरी वाचिपा पनि भनिन्छ यसलाई। जारी हाम्रो चाहिँ बनिरहेछ। यो चाहिँ
Less the better.
त्यो यति निस्किसकेको छ हाम्रो चाहिँ।
फेरि ल बिस्तारै
त्यो अब लगभग बनिसकेको छ। तिते चाहिँ हाम्रो यति भइसकेको छ, यति प्रशस्त यति भए हामीलाई पुग्छ लगभग। यो चाहिँ थोरै हाल्ने तितो हुन्छ। यो चाहिँ तिते भनिन्छ, वाचिपा पनि भनिन्छ यसलाई। यो चाहिँ तिते रेडी भइसकेको छ। अब यति भए हामीलाई पुग्छ। यो सफा गर्नुपर्छ तितेलाई चाहिँ। अहिले भरे हामी बनाएर देखाउनेछौँ तिते बनाउने तरिका चाहिँ तपाईँहरूलाई यसरी नै। यो चाहिँ अब तिते चाहिँ यहाँ बनिसकेको छ। यो चाहिँ केलाउनुपर्छ अनि मस्तले बनाएर खानुपर्ने हुन्छ है त साथीहरू। पूर्ण तयार भइसकेको छ लोकल कुखुरा। आज चाहिँ मस्तले यसको सुप बनाएर चिसो चिसोमा
उसिरा खाउँ
पुरै आज चाहिँ हामी बनाएर मस्त लोक सुक्नु पिरो पिरो बनाएर खानेछौँ। तपाईँहरूलाई देखाउनेछु। जाडोमा तपाईँहरू नि यसरी बनाएर खान चाहिँ सक्नुहुनेछ, किनभने चिसो पनि काट्छ यसले। हाम्रो चाहिँ लगभग रेडी भइसकेको छ। यस्तो भएको छ। यो चाहिँ नौसिङ्गे भाले हाम्रो आजको विशेष जाडो भएको कारणले हामी चाहिँ बनाएर खान आँटेको। हाम्रो अब चाहिँ काटकुट गर्न मात्र बाँकी छ। काटकुट गरेर अब छैया पार्ने हो अनि खाने हो। यसलाई चाहिँ मस्त तरिकाले। ल
जाडो हटाउने।
हाम्रो चाहिँ अब अपरेसन जारी छ, अपरेसन चलिरहेछ। आफ्नो आफ्नो तरिकाको हाम्रो चाहिँ यस्तो तरिकाले हामी चाहिँ फोड्नेछौँ। तपाईँहरू कसरी फोड्नुहुनेछ भन्नु। हाम्रो अर्ग्यानिक मिक्सचरमा चाहिँ मसला रेडी भइरहेछ। बबाल बबाल तरिकाको यो चाहिँ खतरा हुन्छ। यो चाहिँ पुरै मिठो। हाम्रो लोकल कुखुरा चाहिँ बनिँदैछ है गाइज, खतरा रूपमा बनिँदैछ मस्तले। यो चाहिँ अब बनिँदैछ। यसलाई चाहिँ पिरो बनाएर खाने हो। यो चाहिँ खतरा छ। यो चाहिँ फोडिङ म चाहिँ फोडाइसकिन आँट्यो। अब सुप काटकुट बनाएर ढ्याक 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 गरेर बनिँदैछ है त। यो चाहिँ हाम्रो खतरा रूपमा बनाउनेछौँ आज चाहिँ, तपाईँहरूले देख्नु र हेर्न सक्नुहुनेछ। हामीले आज बवाल रूपमा बनाएर खानेछु, किनभने जाडो छ बाहिर धेरै। रेडी भएको छ हाम्रो चाहिँ, काटकुट भइरहेछ। अब काटकुट पाकेर भुट्नलाई रेडी भइसक्यो हाम्रो। तिते चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ काटकुट पारेर पकाउनु पर्छ। अब यो चाहिँ मजाले चाहिँ अब तिते पकाउन चाहिँ रेडी भइरहेछ। कराही बसाइसकेको छ। अब यसमा तेल एड गर्ने, कसरी पकाउनु पर्छ भनेर तपाईँहरूलाई म सिकाउँदै हुनेछ है त। ल हेर्दै गर्नु होला मेरो च्यानललाई। हाम्रो चाहिँ तितेको लागि सुरुमा मासु पकाउने, यसरी मासु हालेर पकाउने। ल हाम्रो चाहिँ अब यसमा चाहिँ अब एड गर्ने बेला भइसकेको छ। तिते हामी चाहिँ अब एड गर्नुपर्छ तिते यहाँ। ल अब चाहिँ हाम्रो यहाँ तिते एड गर्ने बेला भइसकेको छ। तिते यसलाई चाहिँ अब एड गर्छु म यसरी, अनि तिते हुन्छ। तपाईँहरूले पनि यसरी नै एड गर्न सक्नुहुनेछ है त। यसलाई चाहिँ अब लगभग 15-20 मिनट जति भुट्नुपर्छ अनि चाहिँ रेडी हुन्छ। 15-20 मिनट जति भुटेपछि रेडी हुन्छ। अनि पाक्नु चाहिँ हाम्रो त अब तिते रेडी हुँदैछ, रेडी भइसकेको छ लगभग लगभग। यहाँ चाहिँ हाम्रो मासु भुटानको लागि कराई रेडी।
लाउनु
कराई चाहिँ अब यता तिते पाक्दैछ, यता चाहिँ तिते, यता चाहिँ मासुको लागि।
छैन यहाँ छ।
यहाँ चाहिँ हाम्रो वाचिलो रेडी भएको छ। यो चाहिँ तिते चाहिँ हामी खाइसकेको छौँ। टेस्ट चाहिँ दामी भएको छ हाम्रो। त्यो चाहिँ भुटान चलिरहेको छ।
खानु
यसलाई एकछिनमा सुप हालेर पिरो पिरो बनाएर आज चाहिँ मजाले खाने हाम्रो प्लान छ।
बमाई
म चाहिँ खाइ पनि रहेको छु।
पिरो पिरो ए पिरो पिरो।
हाम्रो चाहिँ भुटान यहाँ रेडी भइसकेको भुटान पनि हामी चाख्नेछौँ। ल